कविताको शीर्षक हो कविताको मूल्य। मञ्च खाली भयो कविता, मञ्च खाली भयो कविता, साउन्ड सिस्टम खराब भयो कविता। मञ्च खाली भयो कविता, साउन्ड सिस्टम खराब भयो कविता, कार्यक्रम ढिलो हुने भयो कविता, अतिथि कुर्न पर्ने भयो कविता, दर्शक अल्मलाउनु पर्ने भयो कविता, जहाँ पनि खाली ठाउँ भन्ने कविता। मञ्चको मूल्य अनि मेकअपको मूल्य, सोफामा विराजमानहरूको मूल्य, सोफामा विराजमानहरूको मूल्य, सामानको मूल्य अनि जलपानको मूल्य। कविता चाहिँ अमूल्य रे, त्यसैले त्यसको मूल्य हुन्न रे, सित्तैमा पाइन्छ रे। के खाली ठाउँ भर्ने कविता हो? धुवाँ र धुलो भरिएको हावाको मूल्य, धुवाँ र धुलो भरिएको हावाको मूल्य, छोक्रा चपाउनु पर्ने दूषित पानीको मूल्य, बासी नै होस् पेट भर्ने भातको मूल्य, दाल रोटी तरकारी अचारको मूल्य, बाहिर सुकेर भित्र कुहिएर, बाहिर सुकेर भित्र कुहिएर जानेको मूल्य, कविता अमूल्य रे, त्यसैले त्यसको मूल्य हुन्न रे, सित्तैमा पाइन्छ रे। के सित्तैमा पाइने, सित्तैमा लाइने तीन अक्षरको जरुरी हो कविता? कागतीको मूल्य अनि काउलीको मूल्य, कागतीको मूल्य अनि काउलीको मूल्य, मुलाको मूल्य अनि सुन्तलाको मूल्य, माटोको मूल्य अनि पाषाण ढुङ्गाको मूल्य, फुलको थुङ्गाको मूल्य, केराको बुङ्गाको मूल्य, त्यति मेहनतले लेखेको कविताको खोइ मूल्य? कविता अमूल्य रे, त्यसको कुनै मूल्य हुन्न रे, सित्तैमा पाइन्छ रे। के बेकारीहरूको थोत्रे गफको कविता? नाचेको मूल्य अनि कम्मर भाँचेको मूल्य, नाचेको मूल्य अनि कम्मर भाँचेको मूल्य, गाएको मूल्य अनि बाजा बजाएको मूल्य, ट्युबमा लागेको हावाको मूल्य। अघि भर्खर मोटरसाइकल पङ्चर भएर त्यहाँ हावा 10 रुपियाँ हालेर आएको छु।
यत्रो कविता लेख्नुहुन्छ।
त के ट्युबमा लागेको हावाको मूल्य, घाम तापेर अफिस समय कटाएको मूल्य, मन्त्र फुक्ने ज्योतिषी दवाडीको मूल्य अनि थोत्रो मोत्रो वस्तु कबाडीको मूल्य, त्यति मेहनत लेख्यो कविताको खै मूल्य? किन कविता अमूल्य रे? किनभने कविता अमूल्य रे, त्यसको कुनै मूल्य हुन्न रे, सित्तैमा पाइन्छ रे। के लगाएर फालेको धुत्रो लुगा हो कविता? लेखनदासको कलमले छ्यास्स कोरेको मूल्य, लेखनदासको कलमले छ्यास्स कोरेको मूल्य, एयर होस्टेसले जहाजमा खिस्स हाँसेको मूल्य, गाडीमा कोची कोची राख्ने खलासीको मूल्य, अख्तियार र प्रहरीको खानतलासीको मूल्य, दसैँमा टिका लाउँदा छोरी ज्वाइँको मूल्य, दसैँमा टिका लाउँदा छोरी ज्वाइँको मूल्य, डाक्टर साहबको प्रेस्क्रिप्सन र दबाईको मूल्य, किनकि डाक्टरले मर्न लागेको मान्छे बचाउँछन् रे, त्यसैले ती सबैको मूल्य कविता चाहिँ अमूल्य रे, किनभने त्यसको कुनै मूल्य हुन्न रे, सित्तैमा पाइन्छ रे। के प्रयोग गरेर फालेको सिरिन्ज हो कविता? कविताले पनि त समाज जगाउँछ, कविताले पनि त समाज जगाउँछ, परिवर्तनका किरणहरू छर्दै अन्धकारमा सुतिरहेको देश जगाउँछ। कविताले पनि त समाज जगाउँछ, परिवर्तनका किरणहरू छर्दै अन्धकारमा सुतिरहेको देश जगाउँछ। के देश जगाएको मूल्य हुन्न? के देश जगाएको मूल्य हुन्न? के देशभन्दा मान्छे ठुलो हुन सक्छ? के देशभन्दा ठुलो केही हुन सक्छ? के देश जगाउने कविताको कुनै मूल्य हुन्न? के देश जगाउने कलमको कुनै मूल्य हुन्न? के देश जगाउने मान्छेको मूल्य हुन्न? त्यसैले अब सरस्वतीको प्रकाशले ज्वजल्यमान लक्ष्मी प्रसादहरू अभावै अभावमा मर्नुहुन्न। त्यसैले सरस्वतीको प्रकाशले ज्वजल्यमान लक्ष्मी प्रसादहरू अभावै अभावमा बाँच्नुहुन्न। अब कविता बिना मूल्य, अब कविता बिना मूल्य, अब कविता बिना मूल्य मञ्चहरूमा प्रशंसा खाएर भोको हाँस्नुहुन्न। अब कविता खाली मञ्च भर्दैनन्, अब कविता खाली मञ्च भर्दैनन्, अब कविता ओतपूर्ण बाँच्छन्, अभाव मर्दैनन्। अब कविता अमूल्य होइन मूल्यमा बाँच्छन्, अब कविता अमूल्य होइन मूल्यमा बाँच्छन्, मूल्यमा बाँच्छन्। धन्यवाद।